संविधान संशोधन कार्यदलको म्याद थप, रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्देशन। ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयनमा बाटो खुल्यो। सर्वोच्चले अन्तरिम आदेश निरन्तरता नदिने। बेलायती रक्षा मन्त्री जोन हेलीले असन्तुष्टिसहित दिए राजीनामा। प्रधानमन्त्रीद्वारा डान जार्भिस नयाँ रक्षा मन्त्रीमा नियुक्ति। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा अमेरिका इरानलाई तनाव घटाई स्थायी शान्ति सम्झौताका लागि प्रयास दोब्बर गर्न आग्रह। फिफा विश्वकप 2026को रोमाञ्चक पुनरागमन जितसहित दक्षिण कोरियाको चेक गणतन्त्रमाथि 2-1को सफलता।